नमस्ते। हजुरहरू कोरिया आउनुभएको कति वर्ष भयो? 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष या त्योभन्दा पनि अलि बढी, या कोही भर्खर एक वर्ष पुरा गर्दै हुनुहुन्छ या कोही भर्खर कोरियामा पाइला टेक्दै हुनुहुन्छ। जे जति समय भए पनि हामी नेपालीहरू यहाँ कोरियामा चाहिँ हजुरको इपिएस मार्फत route industry, manufacture, ship building, agriculture सेक्टरमा हामी काम गर्नको लागि आइरहेका हुन्छौँ। त्यस्तै गरी पढ्नको लागि स्टुडेन्टहरू पनि धेरै हुनुहुन्छ। व्यापार व्यवसायको लागि पनि, कुक भिजामा पनि कोरियामा धेरै नेपालीहरू बसोबास गर्दै आइराख्नु भएको छ। योभन्दा अन्य कुन कुन भिजामा चाहिँ कोरिया आउन सकिन्छ, कोरियामा बस्न सकिन्छ, कोरियामा काम गर्न सकिन्छ, यदि हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आजको दिन हो मे 2, अर्थात् आज मेको 2 तारिक हो। अनि यो मेको 2 तारिकमा चाहिँ म यो भिडियो किन बनाइरहेको छु भने आज मेको 2 तारिकको दिनमा चाहिँ मैले कोरियामा पाइला टेकेको अर्थात् कोरिया आएको दिन हो। सो यो कोरिया आएको दिनको यो विशेष अवसरमा आजको दिनमा म कोरिया आएको 3 वर्ष पुरा हुन्छ। सो यो 3 वर्षको अवधिमा मैले देखेको कोरिया, मैले भोगेको कोरिया, कोरिया कस्तो छ त भनेर म एउटा आफ्नो सानो अनुभवहरू हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो अनुभवहरू सेयर गर्नुभन्दा पहिला एकचोटि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कोरिया भन्ने बित्तिकै हामी सबै नेपालीहरूको सपनाको देश हो, होइन? त्यही सपनालाई पछ्याउँदै म पनि आजभन्दा ठ्याक्क 3 वर्ष अगाडि कोरियामा प्रवेश गरेको थिएँ। र कोरियामा प्रवेश गर्ने बित्तिकै सबैभन्दा सुरुमा चाहिँ मेरो पहिलो कम्पनी, जुन म कोरियामा आएको कम्पनी हो, सिप बिल्डिङमा थियो। सिप बिल्डिङमा लगभग हजुरको 1 वर्ष काम गरेँ। त्यसपछि त्यो कम्पनी छोडेर दोस्रो कम्पनीमा चाहिँ मैले कारको पार्ट्सहरू बन्ने कम्पनीमा काम गरेँ, प्रेसको कम्पनीमा काम गरेँ। प्रेसको कम्पनीमा चाहिँ 1-1.5 महिना मात्रै काम गरेँ। 1-1.5 महिनाको त्यो छोटो अवधिमा चाहिँ त शारीरिक अस्वस्थताको कारणले चाहिँ मैले त्यो कम्पनी छोड्नु पर्यो। त्यसपछि अहिलेसम्म म यो तेस्रो कम्पनीमा यो 3 वर्ष, मतलब 2 वर्षसम्म यो तेस्रो कम्पनीमा चाहिँ लगातार काम गरिरहेको छु। अहिलेको कम्पनी भनेको हजुरको यो चाहिँ प्रिन्ट कम्पनी हो, बोइलर कम्पनी, कोरियन भाषामा चाहिँ इन्सोय होइसा भन्छ। यो कम्पनीमा चाहिँ मैले अहिले काम गरिरहेको छु। अनि कोरियामा आएपछि हजुरको कम्पनीहरू कस्तो हुन्छ त, के हुन्छ त भन्दाखेरि सुरुमा नेपालमा को कम्पनीहरू नदेखेको, होइन, कम्पनीहरू खासै नदेखिएको। अनि सुरुमा सिप बिल्डिङमा आइयो। सिप बिल्डिङमा आउने बित्तिकै हजुरको त्यत्रो ठुलो कम्पनी, होइन, हजारौँ कामदारहरू, त्यो देख्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिकति नर्भस फिल हुन्छ आफूले आफूलाई अलिकति। सिप बिल्डिङको अनुभव सुनाउनु पर्दाखेरि चाहिँ सिप बिल्डिङमा आएपछि सिप कम्पनीमा आएको 2 हप्तापछि मात्रै काममा जोइन गरियो। काममा जोइन गरेपछि हजुरको सुरुको दिनमा जाने बित्तिकै बिहानको सेक्सनमा चाहिँ सेफ्टी ट्रेनिङ भयो। त्यसपछि दिनमा खाना खाइसकेपछि चाहिँ कम्पनीमा लग्यो। अनि त्यहाँ गएर हजुरको सुरुमा कपडाहरू, काम गर्दा लगाउने कपडाहरू, जुत्ताहरू, हेलमेट, त्यसपछि कानमा लगाउने खुइमागे, चस्मा, हेलमेट है, त्यो लगाएर गइयो, होइन। सुरुमा त अब नर्मल यसरी लुगाहरू लगाइराख्ने बानी, अनि एकैचोटि कम्पनीको ड्रेसको लुगा लगाउँदाखेरि चाहिँ एकदम अप्ठ्यारो फिल भइरहेको थियो, किनभने गह्रौँको जुत्ता गह्रौँको, पुरा सेफ्टी बुट, होइन, पुरा त्यो फलामको पाता राखेको सेफ्टी बुट, गह्रौँको न गह्रौँको, त्यो लगाएर कम्पनीमा गइयो। कम्पनीमा गइसकेपछि त्यहाँ सबैसँग चिनजान गर्ने यताउति भयो। त्यसपछि चिनजान गरिसकेपछि सुरुमा चाहिँ एकजना कोरियन दाइले नै मलाई सामानहरूको बारेमा चाहिँ लेखेर दिनुभयो। त्यही पढेँ, कोठामा गएर त्यही पढेँ। अनि भोलिदेखि चाहिँ काम सुरु भयो। त्यही हो, सुरु सुरुमा चाहिँ अब काम जानिँदैन, भाषा जानिँदैन, एकदमै गाह्रो हुन्थ्यो। अनि बिस्तारै बिस्तारै कामहरू पनि जान्दै गयो, सिक्दै गयो। त्यसपछि एकजना फिलिपिनको दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ इङ्ग्लिस बोल्ने भएको कारणले गर्दाखेरि सजिलो पनि भयो कम्युनिकेसन गर्न। सो दुईजना मिलेर काम गऱ्यौँ, उसले काम पनि सिकायो। Say something about your work.
We are both doing assemble here in Shipyard. This is my best friend, Nepali.
अनि Philippines हो, मेरो एकदम मिल्ने साथी।
And I'm from Philippines. Oh.
यस उसले नै मलाई धेरै कुराहरू सिकाउँदैछ।
यसरी नै बिस्तारै बिस्तारै अरू धेरै नेपालीहरूसँग चिनजान भयो। होस्टेलमा सँगै नेपालीहरूसँग बसियो, रमाइलो गरियो। यसरी नै एक वर्ष चाहिँ मैले सिप बिल्डिङ कम्पनीमा बिताएँ। अनि त्यसपछि चाहिँ अलिकति यो कम्पनीमा काम गर्नुभन्दा चाहिँ बाहिर अलि राम्रो होला भन्ने सोचले मैले आफैले आफ्नै निर्णयले चाहिँ मैले कम्पनी चेन्ज गर्ने निर्णय गरेँ र मैले सिप बिल्डिङ चाहिँ एक वर्ष गरेर छोडेको हुँ। त्यसपछिको समय चाहिँ मैले दोस्रो कम्पनी चाहिँ हजुरको छादोङछा फुपुम दोस्रो कम्पनी चाहिँ कारको पार्ट्स बन्ने कम्पनीमा काम गरेँ। त्यहाँ लगभग 1-1.5 महिना जति काम गरेँ। मेरो साथीहरू त्यही कम्पनीमा काम गर्ने भएकोले त्यो कम्पनीमा काम गरेँ। तर त्यो कम्पनीमा काम गर्दाखेरि चाहिँ अलिकति मेरो धेरै अस्वस्थ भएको कारणले गर्दाखेरि त्यो कम्पनी पनि मैले 1-1.5 महिनामै छोड्न पुग्यो। त्यसपछिको यो मेरो तेस्रो कम्पनी हो र अहिले लगातार रूपमा यही कम्पनीमा काम गरिरहेको छु। यो चाहिँ हजुरको प्रिन्ट कम्पनी हो र यहाँ चाहिँ हामी नेपालमा त हुँदैन, तर कोरियामा चाहिँ हजुरको यो भुइँ तताउने बोइलर हुन्छ नि, बोइलरको ढकनीमा कम्पनीको नामहरू चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई मेरो कम्पनीको कामको भिडियो पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म पछि आउने दिनहरूमा चाहिँ मेरो काम के कस्तो छ त भनेर पनि देखाउनेछु। यसरी नै मेरो यो 3 वर्षमा तीनवटा कम्पनी चेन्ज गरेर काम गरिरहेको छु। जुन कम्पनीमा गए पनि सुरुवाती समयमा चाहिँ त्यो कम्पनीमा नयाँ नै हुन्छ। नयाँमा चाहिँ धेरै धेरै थोरै गाह्रो हुने नै छ, होइन? बिस्तारै काम सिक्दै गएपछि चाहिँ सहज हुँदै जान्छ। कोरिया आइसकेपछि सबैभन्दा ठुलो समस्या या पहिलो समस्या भनेको चाहिँ खानाको समस्या हो। नेपालको खाना र कोरियाको खाना धेरै अन्तर छ। सो हामीले नेपालमा खाइराख्ने नुन हालेको, खुर्सानी हालेको या मसलाहरू हालेको खाना खाइराख्ने बानी भएकोलाई यहाँ आएर उमालेको खाना खाँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। सुरु सुरुको 1-2 महिनामा हामीलाई खानाको बानी नपरेको कारणले गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ। मैले पनि सिप बिल्डिङमा काम गर्ने दौरान 2-3 महिनासम्म कोक फेन्टाहरूसँग चाहिँ भात खाएको थिएँ। यस्तो समस्याहरू चाहिँ सबै हामी विदेशीहरूलाई हुने नै गर्छ, होइन? हामी प्रायः चाहिँ नेपालीहरूलाई चाहिँ यस्तो समस्या हुने नै गर्छ, खानाको समस्या। अनि त्यसपछि अर्को समस्या भनेको चाहिँ भाषाको समस्या हो, होइन? हामी जति नै नेपालमा मेहनत गरेर पढेर आए तापनि यहाँ आएर वास्तविक जीवनमा कोरियनहरूसँग कोरियन भाषामा कुरा गर्नुपर्दा, कोरियनहरूले भनेको कुरा सुन्नु पर्दाखेरि चाहिँ हामीलाई बुझ्न गाह्रो हुन्छ अनि फर्काउन पनि गाह्रो हुन्छ। त्यही भएर नेपालमा चाहिँ भाषा पढाउँदाखेरि राइटिङ र लिसनिङ मात्रै नभएर स्पिकिङलाई पनि ध्यान दिएर आउनुभयो भने यहाँ अलिकति सहज हुन्छ। कोरिया सपनाको देश भन्छौँ, होइन? हामी नेपालमा हुँदाखेरि चाहिँ कोरिया जान पाए हुन्थ्यो, मेरो ड्रिम कन्ट्री कोरिया भनेर भनिरहेको हुन्छौँ। तर वास्तविकतामा सपनाको देश कोरिया भन्नु र यहाँ आइसकेपछि हामी 12 घन्टासम्म कम्पनीको गर्मीमा बेसी गर्मी र जाडोमा चाहिँ बेसी जाडोमा काम गर्दाखेरि हजुरहरूले देख्नुभएको सपनाको देश र यहाँ आइसकेपछि भोगिएको वास्तविक कथाहरू चाहिँ अलिकति फरक नै छ। नेपालबाट या अन्य कुनै देशबाट कोरिया आउँदै हुनुहुन्छ भने हजुरहरू चाहिँ अलिकति प्रिपरेसन, मेन्टल्ली प्रिपरेसन भएर आउन सक्नुहुन्छ। यदि हजुरहरू स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने पनि अलिकति मेन्टल्ली प्रिपरेसन हुने साथै इकोनोमिकली रूपमा पनि वहाँ गएर केही समयको लागि चाहिँ मलाई खाना लाग्न पुग्छ है भन्ने तरिकाले चाहिँ आउनुभयो भने चाहिँ अलिकति बेटर हुन्छ, होइन? एउटा कुरामा के राम्रो पनि छ भने यहाँ चाहिँ मौसम अनुसार विभिन्न ठाउँहरूमा विभिन्न मौसम अनुसार घुम्न जाने या रमाइलो गर्ने ठाउँहरू पनि धेरै छ, होइन? अब हजुरहरू यदि फुर्सदमा हुनुहुन्छ, शनिबार आइतबार बिदा हुन्छ कम्पनीको र समयअनुसार, योभन्दा अघिल्लो महिनाको समय चेरी ब्लुजमको समय थियो, अहिले चाहिँ तुलिपको समय छ या रोयल एजेलिया फुलहरू हेर्नेको समय छ। हजुरहरू यसरी 5 दिन 6 दिन कम्पनीमा काम गरेर आफ्नो थकानलाई, होइन, एउटा थकान मेट्नको लागि अनि एउटा अलिकति दिमागलाई फ्रेस बनाउनको लागि हजुरहरू यसरी नै विभिन्न ठाउँहरूमा घुम्न, रमाइलो गर्न पनि जान सक्नुहुन्छ। सो मैले पनि यसरी नै आफ्नो थकान मेट्नको लागि, एउटा दिमागलाई अलिकति कुल बनाउन, फ्रेस बनाउनको लागि पनि युट्युबमा भिडियोहरू बनाउने या युट्युब भिडियो बनाउने, घुम्ने कामहरू पनि गरिरहेका हुन्छौँ। रेमिट्यान्स पठाउने थकानलाई, होइन, हामीले रेमिट्यान्स एक महिना दुःख गऱ्यो, त्यसपछि फेरि घर पैसा पठायो, एउटा रेमिट्यान्स पठाउने थकानलाई चाहिँ मेट्नको लागि हजुरहरूले अलिकति मनोरञ्जनात्मक कार्यक्रमहरू गर्नुभयो भने डिप्रेसनबाट पनि मुक्त हुने सक्छ। सो हामी विदेशी भूमिमा आएर यसरी दुःख गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामी कोरियामा हुनुहुने सम्पूर्ण नेपालीहरू चाहिँ अलिकति सेफ्टी भएर सावधानिक रूपमा काम गरिदिनु होला, अलिकति ध्यानपूर्वक काम गर्नुहोला। यदि बाहिर घुम्दै हुनुहुन्छ या बाहिर रमाइलो गर्दै हुनुहुन्छ भने पनि अलिकति सावधानीपूर्वक चाहिँ रमाइलो गर्नुहोला, काम गर्नुहोला भन्न चाहन्छु। अनुभव सेयरिङ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरू मेरो भिडियोमा फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई बाई बाई, धन्यवाद।